प्रिय दर्शक, आजको समयमा यदि तपाईँ नेपाली र्‍याप संगीतमा थोरै मात्र भए पनि रुचि राख्नुहुन्छ भने लाउरेलाई त चिन्नु नै हुन्छ। यद्यपि आजको भिडियोमा म उनै लोकप्रिय र्‍यापर लाउरेको बारेमा जानकारी गराउन जाँदैछु। आउनुहोस् प्रिय दर्शक, आज हामी लोकप्रिय नेपाली र्‍यापर आशिष राना यानि कि लाउरेको जीवन कहानीलाई नजिकबाट निहालौं। लोकप्रिय र्‍यापर लाउरेको जन्म जुन 25, 1989 अर्थात् नेपाली मिति अनुसार विक्रम सम्वत 2046 साल असार 11 गते कास्की जिल्लाको पोखरामा भएको हो। उनको बुबाको नाम पूर्णबहादुर राणा हो भने आमाको नाम चित्र राणा हो। श्रोता तथा दर्शकमाझ लाउरे उपनामले प्रख्यात भए पनि उनको वास्तविक नाम भने आशिष राना मगर हो। लाउरेले आफ्नो प्रारम्भिक शिक्षा कास्कीमै रहेको एलए माध्यमिक विद्यालयबाट पूरा गरेका हुन्। त्यसपछि उनले सगरमाथा कलेजबाट आफ्नो कलेजको पढाइ पूरा गरे। त्यसपछि उनले पोखरा विश्वविद्यालय जोइन गरेका थिए। एक दिनको कुरा हो, जब लाउरे कक्षा 6 मा अध्ययन गर्दथे, त्यसबेला उनले पहिलो पटक र्‍याप गीत सुनेका थिए। त्यसै क्रममा उनमा र्‍याप क्षेत्रमा गहिरो रुचि लाग्न थाल्यो। त्यसपछि उनले इन्टरनेटमा र्‍यापबारे विभिन्न आवश्यक जानकारी पनि लिन थाले। समय बित्दै गयो। यति बेला लाहुरे कक्षा 12 को परीक्षा सकेर नतिजाको पर्खाइमा बिदामा थिए। त्यसपछि उनी लाहुरे बन्ने हुटहुटीमा आर्मीमा भर्ती हुन गए। लाहुरेमा भर्ती हुँदै ट्रेनिङ गर्दै जाँदा सुरुवाती चरणमा सबैमा उत्तीर्ण उनी अन्तिम चरणमा भने फेल भएका थिए। यसले गर्दा उनी डिप्रेसनको शिकार समेत भए। यो समयसम्म उनले ब्याचलरमा भर्ना गरिसकेका थिए। उनी बीबीएमा भर्ना भएका थिए, तर त्यही डिप्रेसनको कारणले गर्दा उनी क्याम्पस पनि गएनन्। घरमा कसैले सोधिहाले भने उनी ढाँट्ने गर्थे, तर त्यसको 2-3 महिनामा उनी क्याम्पस नगएको कुरा उनको घरमा थाहा भयो। त्यसपछि उनी क्याम्पस जान थाले। पछि र्‍याप क्षेत्रमा अघि बढ्ने क्रममा उनले 2-3 वटा कन्सर्टमा आफ्नो प्रस्तुति दिने अवसर पाए। त्यस कन्सर्टमा पाएको अवसरपछि उनी रबजमा गए। त्यसमा पहिलो पटकमा राम्रो ब्याटल प्रस्तुत गरेपछि उनले दोस्रो अवसर पनि पाए। यसपालि भने उनी लाउरे र अर्का लोकप्रिय र्‍यापर युनिक पोइटको ब्याटल हुने भयो। यो र्‍याप ब्याटल अझै पनि निकै लोकप्रिय छ। सन् 2013मा भएको यो र्‍याप ब्याटल 2021सम्ममा युट्युबमा 16 मिलियनभन्दा बढी पटक हेरिएको छ। यसपछि उनले बिस्तारै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सोहरूमा आफ्नो प्रस्तुति दिने अवसर पाउन थाले। आजको समयसम्म आउँदा लोकप्रिय र्‍यापर लाउरेले मेरो सोल्टा, योद्धा, नेफपको बाटो, केस नम्बर 420, चुपलाग लगायत दर्जनौं र्‍याप गीत गाइसकेका छन्। लोकप्रिय र्‍यापर लाउरे सन् 2013मा सबैभन्दा बढी गुगल सर्चमा खोजी गरिएका नेपाली सेलिब्रेटी हुन्। साथै उनी हिमालय रोडिजका जज समेत भएका थिए। अहिलेको समयमा लाउरेको गीतमा व्यक्तिगत निराशा, सामाजिक विकृतिको चित्रण गरिनुका साथै त्यसको निराकरण गर्नुपर्ने भाव व्यक्त भएको पाइन्छ। प्रिय दर्शक, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो बायोग्राफी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यदि तपाईँ आफूले चाहेको कुनै पनि व्यक्तिको जीवनी हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। धन्यवाद।